दर्शकहरूलाई नमस्ते। एकचोटि हात उठाइदिनुहोस् त, नमस्ते जय माया प्रेम भनेर हल्ला गर्नु। ल, म चाँडो जन्मेको छु कि जस्तो लाग्छ।
त्यस्तो पर्दैन दाइ, मलाई बुढाहरू मनपर्छ। मैले अघि भनिसकेँ नि, एक्सपिरियन्स हुन्छ नि त। हो कि होइन हेटौँडा? ओके, तर एउटा कुरा चाहिँ गर्नुपर्छ, बुढी चाहिँ छोडिदिनुपर्छ है फेरि।
बुढी छोडेर के गर्नु, एक्सपिरियन्स हुन्छ भनेर के गर्नु? साँच्चै हो त। जहाँ यहाँहरूको बस्ती हाम्रो पनि त्यहीँ बस्ती होस्। खोइ त वा वा, जहाँ यहाँहरूको बस्ती हाम्रो पनि त्यहीँ बस्ती होस्, सधैँ रमाइलो यस्तै यस्तै बस्ती होस्। तर घरकी बुढी जति सुकै भए नि साली चाहिँ यही ज्योति मगर जस्तै होस् कि भन्दै अतिथिज्यूहरू सबैलाई नचाउने प्रयास गर्छौँ हामी। सबैलाई शुभकामना। अहिले मेयर हुनुभएको छ भने अर्को पटक सभासद भएको देख्न पाइयोस्, वडा अध्यक्ष हुनुहुन्छ भने मेयर भएको देख्न पाइयोस्, सचिव हुनुभएको छ भने मन्त्रालयको सचिव भएको देख्न पाइयोस् है। सबैलाई यो श्रेय म एकचोटि नाम लिन्छु है, शान्ति नेपाल औद्योगिक शान्ति नेपालका अध्यक्ष सन्दीप महतज्यूलाई। कता हुनुहुन्छ? यता बस्नुपर्ने, कता जानुभयो है? जय माया प्रेम भन्न चाहे अनित विष्ट भन्दै दोहोरी गाउँ होइन। हात्ती त माथि हौदामा पृथ्वी घुम्दै आउँदामा
हेटौँडा घुम्दै आउँदामा
आउँदामा खुकुरी होइन करदामा यो नाथे गीतले गर्दामा, यो नाथे गीतले गर्दा ज्योति मगरसँग भेट भयो कि। खुकुरी होइन करदामा यो नाथे गीतले गर्दामा, चामल हाम्रो भुस तिम्रो 32 दन्तको एक जिब्रो, शिवको दर्शन पशुपति बुद्धको दर्शन बौद्धमा, बुद्धको दर्शन बौद्धमा लाँदैन तिमलाई सौतामा है। यो जयनन्द लामा दाईको क्रिएसन हो। भन्दै दोहोरी गाउँ होइन त।
सही हो, सही हो, सही हो नि।
एकचोटि सबैले गाउनु त। घुम्तीनिर लेट भयो सानो मायालाई, बेसकन घुम्तीनिर लेट भयो हेटौँडा महोत्सवमा ज्योतिष भेट भयो।
खासमा दाईको कालजयी गीत है यो। मलाई त्यस्तो धेरै गाउन आउँदैन, म ट्राई गर्नेछु दाईसँग है। बिग्रियो भने माफ गरिदिनु होला। ट्र्याक बजाउने दाई।
ट्र्याक लगाइदिनुहोस् हजुर, डबल।
मेलामा भेट भयो। खै त दाई को हँस्ने हो थुक्निले?
नेता नेता केटा सबको मल्लानीको, लास्ट गाइदिएँ है मैले। नेता केटा सबको मल्लानीको, रूपै राम्रो हैजाले खानीको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
ए तिमी साइड हौ। ओ my God, भनिदेऊ एकछिन। खासमा दोहोरी भन्ने कुरा चाहिँ लाइभमा गाउन मजा हुन्छ कि, मादल बजाएर बाँसुरी बजाएर आफ्नो नेपाली स्टाइलमा गाउँदा मजा हुन्छ, तर यतिकै त हे तिमी साइड हो मन पर्छु मन्त्रीज्यू। मन्त्रीज्यू छोडेर कसले नवराज घोरासैनी हेर्छ बे?
मन्त्रीजीको घरमा झगडा पर्नु पर्छ नि बेलुका।
ए तिमी साइड हो मन पर्छ मन्त्रीज्यू, आज राति मन्त्रीज्यूलाई भन्ने हो आइलभयु। घुम्तीनिर लेट भयो सेक्सी सोल्टीलाई मेलामा भेट भयो। Thank you so much, I love you Hetauda.
A मन्त्रीज्यूले पक्का भात खाला, मन्त्रीज्यूले यो
हजुर हजुर, भन्नु पर्दैन, कसरी मनाउने भन्ने कुरा थाहा छ नि हामीलाई पनि। बिहा नगरे पनि जन्ती गएको छु है केटा हो।
ल जय ज्योति मगर,
ओ my, कसको गिफ्ट हो यो?
जय दर्शकहरू, जय भगवान। एकचोटि हात उठाइदिनुहोस् त सबैले, त्यो हात तल नराखन तर ताली जाओस् त।
कसको गिफ्ट हो यो?
शान्ति नेपाल संस्थाको लागि ताली है यो भने अहिले जय माया प्रेम।
धेरै धेरै धन्यवाद राष्ट्रिय स्तरका ख्यातिप्राप्त गायिका, आजका सुपर हट गायिका ज्योति मगरज्यूको दमदार प्रस्तुति पश्चात।
अहिलेलाई भने हाम्रो स्टेजमा राष्ट्रिय स्तरको ख्यातिप्राप्त लोकदोहोरी गायिका ज्योति मगरको लागि दुई हात माथि गरेर ताली पड्काइदिनु होला।
हेलो हेलो, नमस्ते हेटौंडा। कति बेला रात पर्छ? रात पर्यो? कहाँ हुन्छ बेबी? ज्योति मगर आएपछि उज्यालो पो हुन्छ त। र यहाँ उपस्थित हुनुभएका दाजुभाइहरू त होइन होला, मेरो त होइन, यहाँ उपस्थित हुनुभएकी दिदीबहिनीहरू तथा दिदीबहिनीकै दाजुभाइहरूलाई मेरो आइलभयु है। हो, त्यस्तै मान्छे मनपर्छ मलाई फेरि है, यत्तिको मान्छे चाहिँ चाहिन्छ। बेबी आँखाले खिच्ने हो कि मोबाइलले खिचेर त भरे बुढीले डिलिट गरिदियो भने के गर्ने भन त बाबा? आँखाले खिचेर छातीमा राख्ने हो कि बेबी? र यो मेलालाई व्यवस्थापन गर्ने विष्टजी, खै विष्टजी? ए होइन नि, अघि नभन नि त्यस्तो। बेबो अमित विष्ट उर्फ बेबो। ओके, अब धेरै नबोलिकन सिधै गीततिर लागौँ। र आदरणीय दाई नवराज घोरासैनी दाजुको पनि उपस्थिति भएको थियो। हाम्रो एकदमै लेजेन्डरी लोक गायक, चर्चित लोक गायक नवराज घोरासैनी दाजुलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। एउटै स्टेज सेयर गर्न पाउँदा म आफूले आफूलाई भाग्यमानी ठानेको छु भन्दै अब चाहिँ सिधै गीततिर लागौँ ल। अनि साँझ नै परेको छैन तर हल्का साँझ पारिदिउँ है। साँझ पोख भोटीमा छिरेको, साँझ पोख भोटीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुक्कै, कान्छी मुसुकै पैसा भुसुक्कै। अब म कान्छी मुसुक भन्छु, तपाईँले पैसा भुसुक भन्नुहोस्। हेलो, नमस्ते। के छ टाउकोमा चस्मा लाउने ब्रो? ठिक छ? पछाडि फर्केर हेर्नुहुन्छ, ढाकुटुपी लाउनु दाइ कि अगाडिपट्टिको केटालाई भनेको मैले? हो तिमीलाई, तिमीलाई भनेको। ठ्याक्कै फेरि खाइलाग्दो केटा त म हेरिहाल्छु कि टाढैबाट। फेरि सानो हुँदा हरियो सागपात यति धेरै खायो कि ह्यान्डसम ह्यान्डसम केटा त टाढैबाट देखिन्छ भने। तर हेटौँडामा जो हेऱ्यो त्यही ह्यान्डसम फेरि। अङ्कलहरू पनि लास्टै च्वाक च्वाक फेरि। अघि म कान्छी मुसुको भन्छु, तपाईँले पैसा भुसुक भन्नुहोस् ल। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। ओके, अब केटीको लाइन है त, हामी जस्तै सेक्सी कान्छीको लाइन। नाको फुले टालके कोठी लेले, नाको फुले टालके कोठी लेले, सोल्टी राजा तिन पेगमै फिलिली, पैसा हरलाकै सोल्टी सर्लाकै, पैसा हरलाकै सोल्टी सर्लाकै। अब सोल्टी सर्लाको भन्ने पालो हो तपाईँहरूको ल। हे पैसा हरलाकै, अझ लाउड भएर के हामी थोरै भए के फरक पर्दैन, इन्जोय गर्ने हो। हे पैसा हरलाकै, हे कान्छी मुसुकै, हे पैसा हरलाकै, सोल्टी सर्लाकै। हामी जस्तो कान्छी त्यही हुनु पर्यो नि। ट्र्याक बजाउ त।
रमाइलो गर्नु भने त्यसरी नै हो कि यताको त भन्नै परेन होइन, सबजना बवाल बवाल एक्टिभ। यताबाट लजाउनु लजाउनु त्यो बिचमा हुनुहुन्छ दुई दुई तिनजना दिदी बहिनीहरू, I love you. खासमा होइन, रमाइलो गर्नु भने यसरी नै हो कि कहिले हुन्छ नि हामी नेपालीहरूको बानी के भिडले जे गर्यो त्यही गर्ने टाइपको हुन्छ नि। ए अर्को नाच्यो भने मात्र नाच्छु, अर्कोले गायो भने मात्र गाउँछु भने त्यो पछि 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 हुन्छ नि त्यो फेरि फेरि के जहिले पनि मजा लिइहाल्ने हो, अगाडि सरेर रमाइलो गरिहाल्ने हो। हेर्नुहोस्, हामी मजा लिएर चाहिँ छोड्नु हुँदैन। हाम्रो जिन्दगी पनि बाबुआमाले मजा लिएरै आएको जिन्दगी हो होइन। त्यसैले लजाउनु पर्ने कारणै छैन। स्पेसली केटीहरू। अब जमाना बदलिसक्यो। अब सोल्टीले कता हो, सोल्टीले चिटिक्क परेर भन्यो भने थुक्क तेरो घरमा दाजुभाइ छैनन्, दिदीबहिनी छैनन् भन्ने दिन गयो अब। हो कि हो? अब त कुनै सोल्टीले हामी जस्तो सोल्टीले कता हो, सोल्टीले चिटिक्क परेर भन्यो भने त जस्तै सेक्सी सोल्टी खोज्दै हिँड्या लान सक्छस्, औकात छ, कति पढे लेखा छस्, पैसा कमाछस् कि छैनस् भनेर उल्टो क्वेसन गर्ने दिन आइसक्यो है केटी हो। त्यसैले अब हामी केटाहरूको त अडिसन लिने बेला भइसक्यो, रमाइलो गर्नलाई कहाँ पछाडि पर्ने। ओके, अब एउटा रोइला गीत है त। हे हे तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। म सिकाउँछु है के छ। ए खोलीभित्र पानी, चोलीभित्र जवानी, ए खोलीभित्र पानी, चोलीभित्र, ए खोलीभित्र पानी, चोलीभित्र, ए खोलीभित्र पानी, चोलीभित्र। ओके, हो यही एनर्जी चाहिन्छ है त। रोइला गीत बजाऊ, रोइला बजाउ त केटा हो। के छ चस्मा लाउने अङ्कललाई रमाइलो लागिरहेछ? हजुरलाई रमाइलो लाग्छ? हात उठाइदिनु त माथि। लगाएको भए यस्तो गर्नु रमाइलो। ओ my हो, तपाईँ चाहिँ मेरो बोयफ्रेन्ड बन्न लागेको रहेछ कि? फेरि मलाई केटाहरू भन्दा पनि अङ्कलहरू मनपर्छ कि? अङ्कलहरूको धेरै खासियत हुन्छ कि, जस्तै भर्खरको सिङ्गल केटाहरू, भर्खरको यङ केटाहरूको पकेट खाली हुन्छ, अङ्कलहरूको पकेट पनि टाइट हुन्छ। अनि अङ्कलहरू फेरि अर्को केटा साथी बनायो भने जेलस पनि हुँदैन। यङ केटाहरू आफ्नो गर्लफ्रेन्डले अर्को साथी बनायो भने जेलस हुन्छ। हुन्छ हुँदैन केटा हो? डेफिनेटली हुन्छ होइन। अनि सबभन्दा राम्रो कुरा चाहिँ अङ्कलहरूले माया कसरी गर्ने, टेक केयर कसरी गर्ने जाने पनि हुन्छ कि। केटाहरूले जाने हुँदैन, केटाहरू अलिक झगडा गर्ने स्वभावको हुन्छ। र मुख्य कुरा अङ्कलहरू जाने के थाहा छ? बच्चा कसरी पाउने भनेर एक्सपिरियन्स्डवाला हो नि त। त्यसैले I love अङ्कलहरू है। जस्तै त्यो रातो लाउने दाई, उहाँलाई मेरो I love you भन्दैन हो तपाईँलाई भनेको कि यताउति के हेरेको I love you, मैले साइड हानिरहेको छु यहाँबाट। अँ हो, यसरी हाँस्ने हो नि त। ओके, र मुख्य कुरा भनेको चाहिँ ज्योति मगर एउटा मात्रै खासियत छ फेरि। मलाई खास सिङ्गल केटाभन्दा अर्कै बुढा राम्रो लाग्छ। किन थाहा छ? किनकि खाली पोस्टमा त जसले पनि गोल गर्छ कि। गोल त त्यहाँ हान्ने केटी हो जहाँ किपर बसिरहेको छ, त्यसलाई भन्छ वास्तवमा हिम्मत भनेर के।
त्यसैले त्यो किप्परले गोल रोक्न सक्छ सक्दैन, त्यो त्यसको बुढीमा भर पर्छ। त्यसैले विवाहित युवतीहरू, विवाहित महिला दिदीबहिनीलाई भन्छु, तपाईँहरू फेरि तपाईँको पोस्टमा यस्तो अडिग भएर बस्नुहोस् कि अर्को ज्योति मगरहरूले गोल गर्न नपाओस्, होइन? त्यसको लागि बुढालाई शङ्का गरेर झगडा गरेर केही हुनेवाला छैन, झन् पर पर जान्छ, होइन? त्यसको लागि के गर्ने भने बुढा बाहिर अफिसबाट आउने बेलामा छिटिक्क परेर मेकअप गरेर बस्ने, पुरै ब्याकलेस साडी लाउने, होइन? अनि आउने बित्तिकै पर्फ्युम छर्केर बस्ने। बुढा आउने बित्तिकै फेरि बुढाले त जुत्ता मोजा खोल्ने होइन, आफूले चाहिँ काम लाउने हो। बुढा या मच्छरले टोके जस्तो चाहिँ हेर्दैछ न भन्ने हुन्छ, होइन? अनि बुढाले यहाँ हेर्दाखेरि सबै बिर्सिन्छ कि बाहिर अरू केटीहरू छ भन्ने कुरा बिर्सिन्छ। त्यसैले घरमा बस्दा बुढा गएर जहिले पनि एकदम ब्युटिफुल सेक्सी भएर बस्ने त्यहाँ, नत्र भने फेरि अरूको भाइरसहरूको कमी छैन, फेरि तपाईँको बुढाको पोस्टमा गोल हानिदिन्छन् फेरि। हो कि? अरे नयाँ गीत गाउँ ल। कालो कपाल पहेँलो बेसारो मरिलानु, जिन्दगी के छ र बनैमा बन केरा, मादलु हुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन केरा, मादलु हुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, हे नाच माया एकचोटि, अझै लाउड भएर त, हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। ओके, दिउँसै लाइट बालेर के गर्नु ला बेबीहरू? मिलाएर मात्र राख न, बालिहाल्नु पर्छ तिमीहरूलाई। लाइट देख्यो कि बालिहाल्नु पर्ने, लुगा देख्यो कि लगाइहाल्नु पर्ने। अनि ज्योति मगरसँग इन्जोय गरौँ। अझै लाउड है त। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो। अलिकति मजा आएन। अब ढाडी बिरालो नभन्नु, सेक्सी बिरालो भनौँ ल। यति मजा आएन, सेक्सी बिरालो भने है। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। ओके, सेक्सी बिरालो नै भन्ने ल। ट्र्याक बजाउ त। फुल एक्सपिरियन्स हो। हुन त हेर्दा हेर्दै बोका बोका टाइपको देखिरहेछ, तर फेरि I love बोका बोका टाइपको केटाहरू। त्यस्तो त्यो जेन्टलम्यानहरू त जसले पनि मन पराउँछ नि, होइन? अलिकति बोका बोका टाइपको केटालाई ह्यान्डल गरेर देखाओस् न नि, बल्ल पो केटी त, त्यो केटी बल्ल केटी। सोझो केटा त आफैमा सोझो हुन्छ नि, हो कि केटा हो? ओके, फेरि अब यस्तो छ, प्राय केटी मान्छेहरूलाई चाहिँ एकदमै सुटेड बुटेड संस्कारी जेन्टलम्यान टाइपको मनपर्छ। म मात्रै हो कि ब्याड बोइजहरू मन पराउने? म यस्तै ब्याड बोइजहरू, यस्तै नटी बोइजहरू मनपर्छ। I love you too. अनि होइन, धेरैजनालाई चाहिँ जागिर खाएको केटा मनपर्छ कि जागिर खाएको केटा मनपर्छ। कहिलेकाहीँ हामी कति धेरै ठुलो ठुलो आदर्शको कुरा गर्छौँ कि कुल घरानको छोरी रे, कुल घरानको छोरा रे, हाम्रो संस्कार यस्तो रे, संस्कृति यस्तो रे भन्छ होइन। तर ज्वाइँ हेर्ने बेलामा जागिर खाएको, पैसा भएको होइन, सुन सुन दिन सक्ने, बाउको पनि पेन्सन भएको, पुरै खानदान हेरेर बल्ल बिहा गरिदिन्छ कि। म चाहिँ त्यो संस्कारलाई चेलीबेटी बेचबिखन भन्छु म चाहिँ है। त्यो के भयो त त्यो त? अनि त्यो त सट्टाबाजी त हो नि, कस्तो हुन्छ सबै कुरा हेरेर बल्ल पर्फेक्ट भयो भने त्यो होइन नि। सबभन्दा पहिला चाहिँ त्यो केटा र त्यो केटीको बिचमा प्रेम हुन सक्छ कि सक्दैन? अनि प्रेम भनेको सेक्स मात्र होइन केटा, फेरि यसो उता गयो फेरि होटलतिर डेटिङ गऱ्यो भने त्यो केटी बिना बाँच्न सक्दैन, त्यस्तो चाहिँ होइन फेरि है। प्रेम भनेको चाहिँ तपाईँले त्यो केटीको लागि त्यो केटाको लागि कति समर्पण गर्न सक्नुहुन्छ आफूले आफूलाई, होइन? तपाईँले आफूले आफूले कति कुरा त्याग गर्न सक्नुहुन्छ, कति तपाईँले उसको भावनाको कदर गर्नुहुन्छ, त्यो चाहिँ प्रेम हो। सल्टेर फेरि उता होटलभित्र छिरेकोलाई प्रेम भन्न थाल्यो नि बिग्रिन्छ कुरा फेरि। ओके ओके, त्यसैले मलाई चाहिँ जस्तोसुकै, मलाई धनी गरिब केहीसँग मतलब छैन, मलाई ह्यान्डसम छैन केही मतलब छैन, मलाई त जस्ट केटा हुनु पर्यो, जिउँदो हुनु पर्यो। I love you too. Okay, यो रमाइलो मात्रै हो यो खास। हे हे नाकको फुली कानैमा, अझै लाउड है, कानैमा यसै तिमीलाई कहाँ दिम्ला, उही मुलाको सिन्की, उही मुलाको चाना, जालमा परेका पाउला, हे जालमा परेका पाउला, हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाई कोन, हे I love you भन, I love you भन। देउसीले त बच्चा बच्चाले खेल्छ कि, हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ। अब कसै देउसीले नभन्ने त सबैजना I love you खेल्ने ल। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाई कोन, हे I love you भन, हे I love you भन, I love you भन, I love you too. म्युजिकमा I love you खेल्नुपर्छ केटा हो। उही मुलाको सिन्की आयो केटा, आयो आयो आयो। मलाई कस्तो फिल भयो थाहा छ, गीत गाउँदा गाउँदा झ्याप्पै बत्ती गयो कि। आजभोलि चाहिँ अलिकति न्युज देख्न पाइँदैन होइन। पहिला पहिला भ्यालेन्टाइन्स डेमा चौरमा केटाकेटी ठ्याक्क किस खाइरहेको बेला पुलिसहरू पुग्थ्यो नि। भर्खर भ्यालेन्टाइन मनाउनु लागेको बेलामा पुलिसहरू टुप्लुक्क पुगेर समाउँथ्यो नि, हो त्यस्तै फिल भएको कि मलाई। क्या फिलिङ्समा गाइरहेको थियो, गइदियो बत्ती त। अनि सोल्टीहरू त जम्मै पारी मोमो चाउमिन खान गयो। जाने I love you दिदी, bye bye bye, thank you. हस् हस्, thank you thank you. उहाँ पहिलो पुस्ताको ज्योती मगर हो कि? पहिलो पुस्ताको ज्योती मगर, सेकेन्ड पुस्ताको म। त्यसपछि त्यहाँ उत्पत्ति हुनेवाला देखिरहेको छु मैले त, सानो सानोहरू यता यता देखिरहेको छु है। Hello hello, I love you too baby. के भयो बेबी? मेरो बेबीलाई गाह्रो भइसक्यो क्या हो? ज्योति मगरको तिघ्रा हेरेर चार्ज भइसक्यो क्या हो तिमी? त्यो बेबीलाई निकै गाह्रो भयो भने बाथरुमको व्यवस्था गरिदिनु होला आयोजक टिमले। मुख धोएर आउनुहुन्छ। सोल्टेरी बाथरुम भन्ने बित्तिकै अर्को कहाँ सोचिसक्यो होला होइन, नटी बोयहरू। ओके, अब चाहिँ यसो गरौँ, असल खिच्या चाहिँ छैन हेर्नुपर्छ है फेरि। मिन्स भएन भनिदियो भन्ने त पुरानो भइसक्यो है। हजुर एकछिन मैले पनि मुड बनाउनु पर्छ कि फेरि। अब विचार गर्नु त, जिमुलबाको छोरी आउँछ नि, एकछिनमा आउँछ। त्योभन्दा अगाडि रुमाल को कोले बोक्नु भएको छ? रुमाल निकालौँ न सबैजनाले। रुमाल हल्लाउनु पर्यो कि माथि? माथि रुमाल हल्लाउ। ऊ पारी त्यो केटाले देखिसकेँ मैले, ऊ पारी।
आँखै देख्दिनँ हौ मैले यो लाइट बाल्यो भने त। ओके, सबैजनाको लागि म गीत गाउँछु जाली रुमाल। त्योभन्दा अगाडि म तपाईँलाई गाउन सिकाउँछु है त। सबैजनाले एउटै आवाजमा भन्नु पर्यो, आह लर पर, आह लर पर, आह लर पर, आह लर पर। यति चाहिँ तपाईँले भन्नुपर्छ ल। यो गीत कालो गए गोरो आउँछ, गोरो गए कालो, स्पेसली यो केटीहरूको लागि। एउटा केटाले धोका दियो भन्दैमा उसको लागि रुने होइन, उसको लागि खाना छोड्ने होइन, उसको लागि हात काट्ने होइन, अनि सुसाइड अटेम्प्ट त गर्नै हुँदैन है केटी हो। किनकि एउटा केटाले तपाईँलाई धोका दिने बित्तिकै पछाडि फर्केर हेर्नुहोस्, तपाईँको पछाडि आँसु पुस्ने 10 जना केटाको लाइन लागिरहेको हुन्छ। त्यसैले आँसु दिनेलाई होइन, आँसु पुस्नेलाई चाहिँ भाउ दिनुपर्छ। रुवाउनेलाई त बाल दिनु हुँदैन, त्यसलाई त जान दिने हो। आउनेहरूलाई welcome गर्नुपर्छ, त्यो पनि एकजनाले होइन, पालै पालो, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Saturday, Friday, स्याटरडेसम्म पालै पालो। किनकि 10 जना जति बोयफ्रेन्ड बनायो भने कहिले रुनु पर्दैन। एउटाले धोका दियो भने अर्को कहाँ गइजाने, त्यसले धोका दियो भने अर्को कहाँ गइहाल्ने है केटी हो। जहिले पनि ब्याकअपमा राखेर बस्ने। अनि त्यहाँ श्रीमतीहरू पनि त्यहाँ मेरो बुढा, मेरो बुढा राजा परमेश्वर भनेर खुट्टाको पानी खाएर बस्ने होइन, ब्याकअपमा यसो राखिराख्ने हो दुई चारजनाहरू। अफिसियली बिहा चाहिँ गर्नु मिल्दैन, कानुनले दिँदैन, बहुविवाहको मुद्दा लाग्छ, तर बोयफ्रेन्ड जति पनि बनाउनु पाउँछ। जसरी केटाहरूले जति पनि गर्लफ्रेन्ड बनाउँछ नि घरमा बुढी हुँदा हुँदै, मेरो बुढीसँग राम्रो सम्बन्ध छैन भन्यो भने केटी पट्याउँछ नि केटाहरूले, पट्याउँछ नि पट्याउँदैन केटी हो। भले रातभरि त्यही बुढीसँग सुतेर आएको किन नहोस् होइन, केटी कहाँ पुग्यो भने मेरो त बुढीसँग राम्रो सम्बन्ध छैन भन्छ नै भन्छ। त्यसरी केटीहरूले पनि अलिक त्यही ट्रिक लाउने, जहिले पनि आफू रुने होइन कि सबलाई रुवाउने हो। त्यसैले म भन्छु, कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। सब प्यारो प्यारो सोल्टीहरूको लागि प्यारी प्यारी सोल्टीहरूको तर्फबाट यो गीत जाली रुमाल। एकचोटि म तपाईँले फेरि ट्राई गर्छु है त। अझै लाउड। यो चाहिँ हुनुपर्छ ल जाली रुमाल। कस्तो I love अँध्यारो कालो रात के, किनभने होइन राति पनि धेरै महत्त्वपूर्ण कामहरू हुन्छन् कि। सबैभन्दा ठुलो काम त हाम्रो शरीरलाई चाहिने निन्द्रा, त्यो रातिमै गर्नुपर्छ निदाउने काम, हो कि होइन? बाँकी त सबैजना एक्सपिरियन्सवाला थाहा पाइहाल्छ, भन्नु परेन होइन। सोल्टिनहरू, नटी गर्ल्स, नटी गर्ल्सहरू आफ्नो बोयफ्रेन्ड बुढालाई सम्झिसकेको हो, सम्झिनु पनि पर्छ। मेरो पनि एउटै असुल यही हो कि यस्तो मलाई हेऱ्यो भने कम्तीमा आफ्नो बुढा सम्झियोस्, आफ्नो बुढी सम्झियोस् कि, अलिकति नटी होस्, अलिकति आफूले आफूलाई चार्ज गरोस्, अनि घर गएर आफ्नै बुढा आफ्नै बुढीलाई खुसी पारोस्। यो पनि समाजसेवा हो क्या बेबी। मान्छेले भन्छ ज्योति मगर किन तिघ्रा देखाउँछौ तिमी, गुन्ने चोली लाउन रे, किन नदेखाउनेहरू, यस्तो राम्रो छ, चिल्लो छ, चार्मिङ छ होइन। खास केटीहरूले हो के देखाउने भनेको, किन केटीहरू एकदम ब्युटिफुल हुन्छ, केटाहरूले हो लुकाउने भनेको। है हात खुट्टा पनि हेर न खस्रो न खस्रो, त्यही पनि जिउभरि जताततै भुत्लै भुत्ला उम्रेको। लामो लुगा लाउने केटाहरूले हो के टिटिक्कै परेर हिँड्ने स्कर्ट लाउने हामी केटीहरूले हो। बाटोमा सोल्डर प्यान्ट खोलेर पिसा फेरेर देख्ने मैले जानेको छु। तिमी कति कुरूप देख्छौ त्यो बेलामा। तर के गर्ने, हाम्रो नेपाल हो होइन। नेपालमा फेरि ठ्याक्कै उल्टो छ कि धेरै कुरा। बाटोमा बसेर अँगालो मार्न पाइँदैन, किस गर्न पाइँदैन। किस भनेको चाहिँ वाला होइन फेरि, किस भनेको मुवा वाला के, मुवा मुवा वाला है। सोल्टीले पनि ज्योतिमाले त बाटोमै किस गर्ने भन्थ्यो भने गर्ला फेरि, त्यसो चाहिँ नगर्ला बेबी है। सो बाटोमा अँगालो मार्न पाइँदैन। ओके, अब चाहिँ अर्को गीत ल। चान्चुने त कहाँ हो र,
जिम्बल बाउकी छोरी,
चान्चुने त कहाँ हो र,
जिम्बल बाउकी छोरी,
अध्यारो मालाको माया,
काली छौ कि गोरी,
अध्यारो मालाको माया। काली छ कि गोरी छ? म गोरी नै छु कि, मेरो बाउमा खासै हट थिएन नि त। ओ त्यो सोल्टे चाहिँ त्यसको बाउमा हट भएर डढेर कालो भएको। तिमीहरू दुईजना कालो होला भनेको। अघि जीवन सबैजनाले ए एनर्जीमा त अझै अझै लाउडै। चान्चुने त कहाँ हो र,
जिम्बल बाउकी छोरी,
अध्यारो मालाको माया,
काली छैन गोरी,
अध्यारो मालाको माया।
काली छैन गोरी।
Okay try.